नेपालको भूगोल अन्तर्गत के पढिरहेका थियौँ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, 2074 अनुसार नेपाललाई कति भागमा बाँडिएको छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाललाई कति भागमा बाँडिएको छ साथीहरू? नेपाललाई 5 भागमा। नेपाललाई कति भागमा बाँडिएको छ त? 5 भागमा। 5 भागमा। के केमा त? हिमाल, अर्को चाहिँ पहाड, तराई, भित्री मधेस, इनर तराई, भित्री मधेस, भित्री मधेस र पाँचमा उपत्यका। उपत्यका। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाललाई 5 भागमा बाँडिएको छ। This is our political division पनि भन्दा हुन्छ। भौगोलिक विभाजन अनुसार 3 भाग, हिमाल, पहाड, तराई। तर स्थानीय सरकार सञ्चालन ऐनले नेपाललाई किन 5 भागमा बाँडियो त? यो पनि हामी बुझ्नेछौँ। र यो 5 भागमा बाँडिसकेपछि हिमालमा कतिवटा जिल्ला राखियो त? 21 को 21, पहाडमा 28, तराईमा 18, भित्री मधेसमा 7वटा, उपत्यकामा 3वटा। पहिला यो सबै सार्नुहोस् है। समग्रमा जिल्ला कति त? 77। अब यहाँ हेर्नुहोस्, एउटा इक्जाम्पल चाहिँ म यहाँ साइडमा यसरी तपाईँहरूलाई बुझाउनको निमित्त मैले एउटा इक्जाम्पल यहाँ लेखेँ। इक्जाम्पलको रूपमा भन्नुपर्दा नगरपालिकाको केसमा हिमालमा कति जनसङ्ख्या आवश्यक पर्छन् त? हिमालमा भन्नुपर्दा 10,000 जनसङ्ख्या, 10K जनसङ्ख्या नगरपालिकाको केसमा। त्यसै गरी पहाडमा भन्नुपर्दा पहाडमा कति जनसङ्ख्या आवश्यक पर्छन् त? 40,000। भित्री मधेसको कुरा गर्नुपर्दा, इनर तराईको कुरा गर्नुपर्दा 50,000 जनसङ्ख्या। तराईको कुरा गर्नुपर्दा तराईमा कति त? 75,000 जनसङ्ख्या। र उपत्यकाको कुरा गर्नुपर्दा 1 लाख जनसङ्ख्या, 1 लाख। ल, यति फर्स्ट अफ अल नोट गर्नुहोस्, त्यसपछि म यसलाई एक्सप्लेन गर्छु है साथीहरू। यति पहिले सार्नुहोस्। Good evening, welcome everyone. र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। ल, यति पहिले नोट गर्नुहोस् है। यो सारिसकेपछि यस लेख्नु होला अनि त्यसपछि म यसलाई विस्तृतमा बुझाउने प्रयास गर्छु, किनभने तपाईहरूलाई यदि यो कुरा बुझाइएन भने सधैँभरि डाउट रहिरहन्छ र तपाईहरूलाई घोक्नु बाहेक रट्नु बाहेक अरू कुनै विकल्प रहँदैन है। ल, यहाँ सुन्नुहोस्, स्थानीय लेभलमा सबै कुराहरू व्यवस्थित गर्नको लागि स्थानीय सरकारले के गरिरहेछन् त? पहलहरू गरिरहेछ। अब तपाईहरू भौगोलिक विभाजनमा हिमाल, पहाड, तराई पढ्नु भएको छ, हो कि होइन? यहाँ मैले एउटा इक्जाम्पल दिएँ। भौगोलिक विभाजनमा यो उपत्यका कहाँ पर्छन् त साथीहरू? पहाडमा। उपत्यका पहाडमा परेर पनि हावापानी उचाइको आधारमा पहाडमा परे पनि स्थानीय लेभलको हिसाबले अरू पहाडी जिल्लाहरूसँग तुलना गर्नुपर्दा उपत्यकालाई तुलना गर्न सकिन्छ। It means काठमाडौँमा हुने जनसङ्ख्या, हुने आम्दानी, हुने खर्च, हुने विकास अरू जिल्लाहरूमा हुन्छ त? हुँदैन नि। त्यही भएर राजनीतिक विभाजनको आवश्यकता परेको थियो। त्यही भएर स्थानीय सरकारले सबै कुराहरू व्यवस्थित गर्नको लागि नेपाललाई 5 भागमा बाँड्यो क्या। यो कुरा बुझ्नुपर्ने हुन्छ। ल, गुड इभिनिङ, जय श्रीराम भन्नुभएको छ, जय श्रीराम। ल, यहाँ सुन्नुहोस् है साथीहरू, मैले तपाईँहरूलाई के भने त उपत्यका भौगोलिक हिसाबमा कहाँ पर्छन् त? पहाडमा। तर यो उपत्यकामा तराईभन्दा पनि बढी जनसङ्ख्या छ क्या।
यदि पहाडमा राखेको भए नगरपालिका हुनलाई कति जनसङ्ख्या? 40,000। यहाँ तराई भन्दा पनि बढी जनसङ्ख्या भएर 40,000 र तराईमा 75,000 राखेको भए फेयरनेस हुन्थ्यो त? हुँदैन थियो नि। त्यही भएर राजनैतिक विभाजन आवश्यकता पर्यो। यो मिन्स यसरी बुझ्नुहोस्, हावापानी र उचाइको दृष्टिकोणले यो काठमाडौँ उपत्यका पहाडमा परे पनि पहाडको अरू जिल्लाहरूभन्दा यहाँ चाहिँ धेरै विकास भएको छ, धेरै आम्दानी छ, धेरै खर्च छ, धेरै जनसङ्ख्या छ। त्यही भएर अरू जिल्लाहरूसँग तुलना गरेर स्थानीय लेभलमा कुराहरू मिलाउन सकिँदैन। त्यही भएर राजनीतिक विभाजन it means स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नेपाललाई 5 भागमा बाँड्यो। यो त एउटा इक्जाम्पल, यस्तो इक्जाम्पल धेरै। भोलि पहाडको अरू जिल्लालाई मान्नुहोस् पर्वतमा बजेट छुट्याउनु पर्यो र उपत्यकामा छुट्याउनु पर्यो, एक समान छुट्याएर हुन्छ त? काठमाडौँमा छुट्याउनु पर्यो, एक समान छुट्याएर हुन्छ त? हुँदैन। काठमाडौँको जिल्लाहरू it means काठमाडौँमा हुने विकास पहाडको अरू जिल्ला जस्तै उदयपुर, सिन्धुलीहरूमा एक समान हुन्छ त? हुँदैन नि। त्यही भएर यसरी 5 भागमा सेपरेट गरिएको हो, ताकि स्थानीय लेभलमा सबै कुराहरू समान तरिकाले जहाँ जति आवश्यक छ त्यति त्यति दिँदै दिँदै समान तरिकाले के होस् त? विकास होस्। जस्तै अब कुनै पनि क्षेत्र मार्कामा पर्यो त साथीहरू, हिमालमा कम जनसङ्ख्या छ, ल 10,000 पुर्याउनुहोस्, नगरपालिका बनाउनुहोस्। पहाडमा त्योभन्दा बढी छ 40,000, भित्री मधेसमा त्योभन्दा नि बढी छ 50,000, तराईमा 75,000, उपत्यकामा सबैभन्दा बढी छ 1 लाख। यसरी कुनै पनि क्षेत्र मार्कामा पर्यो त? परेन नि। हो, यहाँ अझै हामीले के बुझ्नु पर्यो त साथीहरू, जस्तै भित्री मधेसको बारेमा अस्तिको क्लासमा पढिसक्नु भएको छ, चुरे र महाभारतको बिचमा के छ त? भित्री मधेस। It means चुरे कटेर पनि फेरि समथल भूभाग भित्रतिर परेको हुनाले, पहाड कटेर पनि भित्र फेरि तराई परेको हुनाले भित्री मधेस नाम राखियो। न त प्रोपर पुरै तराई न त प्रोपर पहाड, त्यही भएर यसलाई सेपरेट गरिदियो क्या। ल, यो विशेष गरी नेपाल टेलिकमको क्लास भइरहेछ। नायब सुब्बा र खरिदारको साथीहरू तपाईँहरूको 7:30 बजे, 7:30 भन्दैछु, 7 बजेदेखि क्लास छ है। हो, ल यो सारिसकेपछि यस लेख्नु होला साथीहरू। अब भोलि गएर तपाईँहरूलाई क्वेसनमा यसरी इन्डिकेट गरेर सोधियो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाडमा कति जिल्ला, त्यतिखेर 28 लेख्नुहुन्छ कि 35, त्यतिखेर 28। भौगोलिक विभाजन अनुसार 21 35 21 छ। It means यसरी भन्नुहोस्, यो तीनवटा जिल्ला कहाँ छन् त एक्चुअलमा भन्नुपर्दा भौगोलिक विभाजन अनुसार पहाडमा छ। अब 28 3 कति भयो? 32। अब यहाँबाट सरी 28 3 31, त्यसपछि यहाँबाट कति त 4, चारवटा जिल्लाहरू। अब कति भयो त? 35। पुग्यो कि पुगेन? भित्री मधेसका चारवटा जिल्लाहरू एक्चुअलमा भौगोलिक विभाजन अनुसार कहाँ छन् त? पहाडमा। कुन कुन त? उदयपुर, मकवानपुर, सिन्धुली, सुर्खेत। अरू तीनवटा कहाँ छन् त? तराईमा। भौगोलिक विभाजन अनुसार तराईमा। कुन कुन त? नवलपुर, दाङ, चितवन। अब यहाँबाट 3 गयो भने कति भयो? 18 3 21, 21 35 21 पुग्यो कि पुगेन? हो, यिनीहरूबाटै कटौती गरेर यतातिर सारिएको छ क्या। अब मैले भनेको कुरा पक्कै पनि बुझ्नुभयो होला। हो, त्यो एपबाट हुन्छ। यो चाहिँ नेपाल टेलिकमको, विशेष नेपाल टेलिकमको छुट्टै क्लास भइरहेछ, उता खरिदारको छुट्टै, शिक्षक सेवाको छुट्टै हुन्छ, त्यो अर्को क्लासमा जोइन हुनु होला है। अहिले तपाईँहरूको छुट्टै कुन कुन टपिकहरू भइरहेछ एपमा हेरेर त्यो आफ्नो आफ्नो क्लासमा जोइन हुनु होला। ल, यहाँसम्म सारिसक्नु भएको छ, यहाँसम्म बुझिसक्नु भएको छ। अब यो भित्री मधेसको बारेमा केही कुराहरू थाहा हुनु पर्यो। भित्री मधेस, इनर तराई, त्यहाँ अझै एउटा कुरा मैले के जोडेँ त साथीहरू, यो स्लाइडमा अझै मैले एउटा कुरा के जोडेँ त, जस्तै नगरपालिका हुनलाई जनसङ्ख्या यति लेख्नु भयो नि, अब यहाँ अझै एउटा कुरा के जोड्नुहोस् त, विगत 5 वर्षको वार्षिक औसत आय कति हुनु पर्यो त? 5 वर्षको वार्षिक औसत आय हिमालमा 1 करोड हुनु पर्यो। मात्रै जनसङ्ख्या भएर हुँदैन, त्यहाँको इन्कम सोर्स कति हुनु पर्यो त? 1 करोड, 1 करोड र अरू यहाँ 3 करोड, अरू सबैमा 3 करोड, 3 करोड। यो के को केसमा त? नगरपालिकाको केसमा। अब यहाँ मैले उम महानगरपालिकाको पनि केस जोडेँ। उम महानगरको केस, उम महानगरपालिकाको बारेमा भन्नुपर्दा नेपालको जुनसुकै ठाउँमा उम महानगरपालिका हुनलाई जनसङ्ख्या कति चाहिन्छ त? उम महानगरपालिका हुनलाई जनसङ्ख्या कति चाहिन्छ त? 2 लाख।
यसमा हिमाल पहाड तराई हुँदैन, किनभने हिजो क्लासमा पढिसक्नु भएको छ नगरपालिकाभित्र नगरपालिका, महानगर र महानगर सबै पर्ने। जनसङ्ख्या कति त? 2 लाख। विगत 5 वर्षको, 5 वर्षको वार्षिक औसत आय स्रोत, यो ज भनेको जनसङ्ख्या, 5 वर्षको वार्षिक औसत आय स्रोत कति हुनु पर्यो त? 25 करोड हुनु पर्यो, 25 करोड, 25 करोड। सेम त्यसै गरी महानगरपालिका हुनलाई, महानगर हुनलाई जनसङ्ख्या कति चाहिन्छ त साथीहरू? जनसङ्ख्या 5 लाख, 5 लाख र विगत 5 वर्षको वार्षिक औसत आय स्रोत कति हुनु पर्यो त? 1 अर्ब। त्यहाँको ट्याक्सबाट, त्यो सम्बन्धित स्थानीय तहको ट्याक्सबाट त्यति वार्षिक रूपमा इन्कम हुनु पर्यो। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गरिदिनु होला है। ल त्यो 116 मा कल गरेर बुझ्नुहोस् है विनिसाजी। ल साथीहरू, जनसङ्ख्या 5 लाख 1 अर्ब। अब चाहिँ जस्तै महानगरको केसमा यति मात्र डाटाले पुग्दैन क्या। महानगरको केसमा के हुनु पर्यो त? करिब 75% रोड के हुनु पर्यो त? कालो पत्रे हुनु पर्यो। त्यति मात्र होइन, 100 सय भन्दा बढीको स्वास्थ्य चौकी हुनु पर्यो, एउटा विश्वविद्यालय हुनु पर्यो, अन्तर्राष्ट्रिय विमानस्थल नभए पनि अन्तर्राष्ट्रिय विमानस्थलसँग कनेक्सन भएको विमानस्थल हुनु पर्यो। ती सबै क्राइटेरियाहरू छन् महानगरपालिकाको। यदि तपाईँहरूको वरपर जम्मा 6वटा महानगरपालिकाहरू छन्, यदि काठमाडौँ छ, ललितपुर छ, भरतपुर छ, विराटनगर छ, वीरगञ्ज छ, त्यहाँ भएको विशेषताहरू के हो त? महानगरपालिकाको विशेषताहरू। ल अब यहाँ चाहिँ तपाईँहरूलाई वाडा सङ्ख्या पनि मैले जोड दिएँ। जस्तै नगरपालिकाको केसमा मिनिमममा कति वटा चाहिन्छन् त? मिनिमममा 9वटा, म्याक्सिमममा 35वटा। मिनिमममा 9वटा, म्याक्सिमममा 35, त्योभन्दा बढी हुनु भएन नगरपालिकाको केसमा। अब यो महानगरपालिकाको पनि केसमा हुन्छ, महानगरको पनि केसमा, किनभने नगरपालिका भनेकै नगरपालिका, महानगर महानगर। अब नगरपालिका भयो। अब चाहिँ गाउँपालिकाको केसमा मिनिमममा कतिवटा वडा त? 5वटा, म्याक्सिमममा 21वटा हुनु पर्यो, म्याक्सिमममा 21वटा। ल यहाँसम्म कसैलाई के डाउट, के कन्फ्युजन छ भने भन्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस्, कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्नुहोस् है। हो अहिले खरिदार फुल कोर्सको फी अब त्यहाँ यो नम्बरमा कल गरेर सोध्नु होला साथीहरू, यो नम्बरमा कल गरेर सोध्नु होला। 7K छ कि 4K, अहिलेसम्म सायद अफर नै होला, 4K होला, एकचोटि सोध्नु होला है। ल full course first second third सबै पेपर। ल यहाँसम्म सारिसकेपछि यस लेख्नु होला। र यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने पनि भन्नु होला है साथीहरू, नभए अगाडि बढ्दा हुन्छ भने म अगाडि बढ्छु। यदि बुझिसक्नु भएको छ भने यस लेख्नुहोस्। केही डाउट छ भने कुन ठाउँमा डाउट छ त्यो क्वेसन सोध्नुहोस्। खोइ त हाम्रो जुमको साथीहरू, खोइ त कमेन्ट गर्नुभएको। ल ल अगाडि बढे। त्यसो भए भित्री मधेसको कुरा गर्नुपर्दा, इनर तराईको कुरा गर्नुपर्दा, यो भित्री मधेसको कुरा गर्नुपर्दा भित्री मधेसमा कतिवटा जिल्ला छन् त? 7वटा जिल्लाहरू, 7वटा जिल्लाहरू। अब यी जिल्लाहरूको पूर्वदेखि पश्चिमको क्रम पनि, पूर्वदेखि पश्चिमको क्रम पनि, पूर्वदेखि पश्चिमको क्रम पनि, नाम पनि एउटै सूत्रमा उ सिम चिन दासु भनेर यो सोसल मिडियामा पनि चर्चित सूत्र नै हो। उसिम चिन दासु, दासु, उसिम चिन दासु। उदयपुर एउटा, यो उबाट उदयपुर, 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 त्यसरी सीबाट सिन्धुली, सिन्धुली, त्यसरी मबाट मकवानपुर, मकवानपुर, चीबाट चितवन, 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 नबाट नवलपुर, नवलपुर, दाबाट दाङ, दाङ, सुबाट सुर्खेत, सुर्खेत। ल यति नोट गर्नुहोस् त। उसिम चिन दासु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत। ल हजुर पनि भित्री मधेसमै हुनुहुन्छ भने ठिकै छ। ल म पनि नेपालमै छु। ल साथीहरू, हो गाउँपालिका हुनलाई कति जनसङ्ख्या चाहिन्छ, कति के चाहिन्छ भनेर सोध्नु भएको छ एकजना साथीले। यहाँ सुन्नुहोस् है, तपाईँहरूलाई खरिदारको फर्म भर्नलाई शैक्षिक योग्यता कति चाहिन्छ त? 10 पास हुनु पर्यो, एसई पास हुनु पर्यो, हो कि होइन? नभर्नलाई कति चाहिन्छ ल भन्नुहोस्? नभर्नलाई कति योग्यता चाहिन्छ? 10 पास हुनुहुन्न भने पाउनुहुन्न। हो सेम त्यस्तै गरी नगरपालिकाको जति क्राइटेरियाहरू छ नि त्योभन्दा तल स्वत गाउँपालिका भयो। ल ल नासुले पत्याएन है। ल म पनि नेपालमै छु सर भनेर एकदम राम्रो कुरा हो साथीहरू। नभए त आजभोलि युवाहरू सबै विदेश गइरहेछ र अहिलेसम्म यहीँ आफ्नै देशमा के गर्न सोच्नु भएको छ भने त्यो धेरै ठुलो कुरा। खोइ त फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई खोइ त सेयर। भित्री मधेसको कुरा भयो, पूर्वदेखि पश्चिम। अब यही ठुलोदेखि सानोको कुरा पनि मैले जोडेँ, ठुलोदेखि सानो, ठुलोदेखि सानो हो। अहिले खरिदारमा यो पछि सोलर सिस्टम, आज डे 1 देखि क्लास हुन्छ सोलर सिस्टम सौर्यमण्डलबाट है। ठुलोदेखि सानोको कुरा गर्नुपर्दा दा सिसुम चिउन, दा सिसुम चिउन, दा सिसुम चिउन, दा सिसुम चिउन है। दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर, नवलपुर। नाम मैले फेरि लेखाइन किनभने नाम अलरेडी माथि लेखाइसकेको छु, नाम मैले फेरि लेखाइन। दा सिसुम चिउन, यो ठुलोदेखि सानो भयो है। भित्री मधेसको ठुलोदेखि सानो। भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू, अस्ति भर्खरै पढिसक्नु भएको छ। कुल क्षेत्रफलको, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? खोइ त हाम्रो जुमको साथीहरू कमेन्ट गर्नुहोस् त, जुमको साथीहरू कमेन्ट गर्नुहोस्। भेरी गुड, हाम्रो सुजिताजीले कमेन्ट गर्नुभएको रहेछ। अरू साथीहरू खोइ त निदाइसक्नु भएको छ कि क्या हो? साथीहरू सुती सुती पढ्दै हुनुहुन्छ कि के? त्यस्तो छैन नि। ल ल भेरी गुड, 8.5, 8.5%। त्यसो भए नेपालको कुल जनसङ्ख्याको, नेपालको यहाँ कुल क्षेत्रफलको बुझ्नु पर्यो, नेपालको कुल जनसङ्ख्याको, नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत त साथीहरू? नेपालको कुल जनसङ्ख्याको 9.87%। अब अझै भन्नुपर्दा भित्री मधेसकै कुरा गर्नुपर्दा भित्री मधेसमा कस्तो किसिमको हावा पानी पाइन्छन् त? हावा पानीको बारेमा भन्नुपर्दा भित्री मधेसमा उष्ण मनसुनी, उष्ण मनसुनी, उष्ण मनसुनी हावापानी पाइन्छ, उष्ण मनसुनी हावापानी पाइन्छ। भित्री मधेसमा कस्तो किसिमको हावापानी? उष्ण मनसुनी। माटोको कुरा गर्नुपर्दा माटो कस्तो किसिमको माटो त? बलौटे, बलौटे, पत्थरिलो र पाङ्गो माटो, विशेष गरी पाङ्गो माटो। ल यति नोट गर्नुहोस् त साथीहरू, यो नेपाल टेलिकमको क्लास हो, एनटिसी चौथो तहको। ल अब भित्री मधेस भौगोलिक विभाजन, हिमाल, पहाड, तराई, तिनीहरूको उपविभाजन पनि मैले पढाइसकेको छु। तराईलाई कति भागमा त चित्रात्मक तरिकाले, खास तराई, भावर प्रदेश, भित्री मधेस, पहाडलाई कति त चुरे, महाभारत, मध्यभूमि, हिमाललाई मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल गरी मैले पढाइसकेको छु। अब चाहिँ चुरेको पनि पढाइसके, महाभारत पनि पढाइसके, भित्री मधेस पनि। अब हिमालको कुरा गर्नुपर्दा हिमाल लेख्नुहोस् त हेडिङ, अब हिमालको कुरा गर्नुपर्दा डाइरेक्ट हिम श्रृङ्खलाबाट पनि स्टार्ट गर्दा हुन्छ, तर यो हिमालहरूको फर्मेसन कसरी हुन्छ त साथीहरू? प्रायःजसो दुईवटा टेक्टोनिक प्लेटहरू, दुईवटा ठुला चट्टानहरूको कोलिजनबाट, टकरावबाट के हुन्छन् त हिमालहरूको उत्पत्ति हुन्छ। जस्तै यो हाम्रो हिमालय पर्वतमालाको उत्पत्ति चाहिँ कसरी भएको छ त? युरेसियन प्लेटमा इन्डियन प्लेट कोलाइड भएर के भएको छ त हिमालय पर्वतमालाको उत्पत्ति। जस्तै प्रायःजसो ठुलो ठुलो हिमालहरू टेक्टोनिक प्लेटको कोलिजनबाट, कुनै कुनै ज्वालामुखी विस्फोटबाट पनि हुन्छ, बुझ्नुभयो नि। मानवीय कारणबाट रेयर नै हुन्छ हिमालहरूको उत्पत्ति, प्रायःजसो नेचुरल कारण, प्राकृतिक कारणबाट हिमालहरूको उत्पत्ति हुन्छ। अब हिमालको उत्पत्तिको सन्दर्भमा मैले चाहिँ हल्का पृथ्वीको बारेमा भने, पृथ्वीमा जमिन एक समयमा सबै एक ठाउँमा थियो, जसलाई के भनिन्थ्यो साथीहरू? Super continent. Super continent, Pangaea पनि भन्दा हुन्छ, सुपर कन्टिनेन्ट। र पानीको सम्पूर्ण भूभाग एक ठाउँमा थियो, जसलाई पान्जेनिया भनिन्थ्यो। त्यसपछि के भयो त? इजिप्टा नामक उल्कापिण्ड पृथ्वीमा झरिसकेपछि यो सुपर कन्टिनेन्ट दुई भागमा विभाजित भयो। माथितिर के भयो त साथीहरू? एउटा लौरेसिया, तलतिर गोन्डवाना आइल्यान्डको के भयो त फर्मेसन भयो। यो त्यसपछि यसरी भयो, दुईवटा, माथितिर लौरेसिया, तल गोन्डवाना आइल्यान्ड। यो बुझाउनको लागि मात्रै। त्यसपछि यतातिर के भयो त? पछि फेरि यो सेपरेट भएर माथितिर यसरी उत्तरी अमेरिकाको फर्मेसन भयो, यो तलतिर के भयो त दक्षिणी अमेरिकाको फर्मेसन, दक्षिणी अमेरिकाको फर्मेसन, दक्षिणी अमेरिकाको फर्मेसन। र यो गोन्डवाना आइल्यान्डबाट यसरी अफ्रिकाको पनि फर्मेसन भयो, अफ्रिकाको फर्मेसन। र यतातिर एसिया र युरोप के थियो त साथीहरू? टच नै थियो। एसिया र युरोप के थियो त? टच नै थियो, जसलाई युरेसियन प्लेट भनिन्थ्यो है। हो, यहीँबाट एउटा इन्डियन प्लेट के भयो त? सेपरेट भयो, इन्डियन प्लेट सेपरेट भयो। अनि त्यसपछि यतातिर त अस्ट्रेलिया हामी सबैलाई थाहा छ, यतातिर अन्टार्क्टिका। अब यहाँ चाहिँ के भयो त साथीहरू? यो इन्डियन प्लेट नि माथितिर के गर्न थाल्यो त? मुभ गर्न थाल्यो। पहिले नेपाल दक्षिणी गोलार्धमा थियो, त्यसपछि यो माथितिर मुभ गर्न थालिसकेपछि बिचमा नेपाल, यसरी यो इन्डियन प्लेट मुभ गर्दै जाँदा साथीहरू यसरी बुझ्नुहोस्, बिचमा पानी थियो, पानी पनि तेथिस सागर हो। त्यो तेथिस सागरलाई मिच्दै मिच्दै, अब तपाईँहरू आफै विचार गर्नुहोस्, एउटा ठुलो चट्टानले ब्लक गरेको छ अगाडिबाट, तलबाट एउटा ठुलो चट्टान आइरहेछ र बिचमा भएको कंकर बालुवा पत्थरहरूलाई सबैलाई सोर्दै सोर्दै अन्तिममा कहाँ कोलाइड भयो त? इन्डियन प्लेट युरेसियन प्लेटमा। अब दुइटै त बराबरमा रहने कुरा भएन, एक त अग्लो भूभागहरूको फर्मेसन भइसक्यो, एउटा प्लेट कहाँ गयो त तल, एउटा अहिले पनि माथि सरिरहेछ। यो मिन्स माथि के भयो त? यो यता कोलाइड भएर के भयो त साथीहरू? यो कोलाइड भएर यो भागमा के भयो त? अग्लो भागको फर्मेसन। अब अग्लो भागको फर्मेसन भइसकेपछि तपाईँहरू आफै यसरी विचार गर्नुहोस्, 165 मिटर समुद्र सतहको उचाइमा गयो भने, समुद्र सतहदेखि 165 मिटरको उचाइमा गयो भने यत्तिकै औसतमा 1 डिग्री सेल्सियस तापक्रम घट्छ। अब यहाँ अग्लो भूभागहरूको फर्मेसन भइसकेपछि त्यहाँ त जहिले पनि तापक्रम 8848.86 भनेको सगरमाथाको उचाइ, उतातिर त तापक्रम नेगेटिभमा रहने भयो। नेगेटिभमा रहिसकेपछि त्यहाँ चाहिँ के भयो त? हिउँ पर्न थाल्यो। पछि हिउँ परे परेरै के भयो त? पुरै हिमहरूको घर भयो। हिमहरूको घर, जस्तै पुस्तकको घरलाई पुस्तकालय भनिन्छ नि, विद्याको घरलाई विद्यालय, सेम त्यसै गरी हिमालको घरलाई हिमालय नाम राख्यो। जुन यो हिमालय पर्वतमाला 6वटा देशमा फैलिएको छ, विश्वकै सबैभन्दा अग्लो पर्वतमाला र विश्वमा 8000 मिटर अग्ला हिमालहरू जति पनि छन् नि सबै यही हिमालय पर्वतमालामा। किनभने यस्तो घटना पृथ्वीमा अरू कुनै ठाउँमा भएन। जस्तै मेकिनले छ, एकाङ्गुवा छ, त्यसै गरी एल्ब्रुस छ, कोस्किस्को छ, यिनीहरूको म्याक्सिमम हाइट जति छ नि हाम्रो लागि त त्यो एभरेज हाइट, जसमध्ये 8000 मिटर अग्ला हिमालहरू त 8वटा नेपालमै पर्यो क्या हो। आज चाहिँ हामी त्यसको बारेमा पढ्नेछौँ। ल बुझ्नुभयो नि, हिमालहरूको फर्मेसन यसरी हुन्छ साथीहरू। दुईवटा टेक्टोनिकल प्लेटको कोलिजनबाट टक्क यसरी टक्राउँछ, एउटा माथि जान्छ, बिचमा भएको सबै। अहिले पनि फेरि अफ्रिका महादेशमा एउटा चाहिँ पार्ट चाहिँ सेपरेट भइरहेछ, दरार परिसकेको छ। त्यो पछि मुभ भयो भने गोवा, it means समुद्र भनेको गोवातिर, साउथ इन्डियातिर विशेष गरी आउन सक्छ है। ल हो, यसरी बुझ्नुहोस्, हिमालको फर्मेसन भयो। अब नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा नेपालमा हिम श्रृङ्खला कति, उप हिम श्रृङ्खला कति? अब धेरैजनालाई हिम श्रृङ्खला भनेको के हो, उप हिम श्रृङ्खला भनेको के हो, त्यसमा कन्फ्युजन हुन्छ। यहाँ हेर्नुहोस् है, एउटा मात्रै सिङ्गल पर्वत जनाउनु पर्यो भने त्यसलाई पर्वत पनि भन्दा हुन्छ, माउन्टेन पनि भन्दा हुन्छ, हिमाल पनि भन्दा हुन्छ। तर यही चाहिँ group of mountain भयो भने एउटै लहरमा एउटै क्यारेक्टरिस्टिक्सको एउटै एज भएको यदि ग्रुप अफ माउन्टेन भयो भने त्यसलाई हिम श्रृङ्खला। यसमै खप्तडिएर अरू सानो सानो माउन्टेनहरूको लहरलाई के भनिन्छ त? उप हिम श्रृङ्खला। जस्तो अध्यक्षको तल उपाध्यक्ष हुन्छ नि, सेम हिम श्रृङ्खलामा खप्तडिएर रहेको सानो उप हिम श्रृङ्खला। ल अब हिमालको बारेमा भन्नुपर्दा नेपालमा हिम श्रृङ्खला कतिवटा छ? कमेन्ट गर्नुहोस्। हिम श्रृङ्खला कतिवटा छन् साथीहरू? कमेन्ट it भन्नुहोस् त। भेरी गुड मणिराजजीले सही एन्सर दिनुभएको छ। भेरी गुड, 28वटा, 28वटा। उप हिम श्रृङ्खला सब माउन्टेन रेन्ज भन्यो भने उप हिम श्रृङ्खला कतिवटा छन्? उप हिम श्रृङ्खला सब माउन्टेन रेन्ज भन्यो भने 18वटा, 18वटा। यही दुईवटालाई जोड्नु भयो भने पर्वतमाला, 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 पर्वतमाला कतिवटा त साथीहरू? यो दुईवटालाई जोड्नु भयो भने 46वटा। यही दुईवटाको समूहलाई के भन्छन् त? पर्वतमाला। अब नेपालमा सानो ठुलो गरी पर्यटन मन्त्रालयको वेबसाइट हेर्नुभयो भने सानो ठुलो गरी कतिवटा हिमालहरू छन् त? सानो ठुलो गरी नेपालमा सानो ठुलो गरी कतिवटा हिमालहरू छन् त साथीहरू? सानो ठुलो गरी 1310वटा। यदि 1310 छैन भने अप्सनमा मात्रै 1311। ल सानो ठुलो गरी 1310, जसमध्ये हालसम्म आरोहणको लागि खुल्ला गरिएको हिमाल, हालसम्म आरोहणको लागि, अब यहाँ दुई थरीको एन्सर आउन सक्छ, 461 र एउटा 476। हालसम्म आरोहणको लागि खुल्ला गरिएको हिमाल, खुल्ला गरिएको हिमाल। ल कमेन्ट गर्नुहोस् त साथीहरू, हालसम्म आरोहणको लागि खुल्ला गरिएको हिमाल। ल 476, 476। ल यहाँ सुन्नुहोस् है, हालसम्म आरोहणको लागि खुल्ला गरिएको हिमाल भन्यो भने यहाँ सुन्नुहोस्, पहिले चाहिँ 419 थियो, पछिदेखि 57वटा हिमालहरू आरोहणको लागि खुल्ला गर्यो। यो हिसाबले कति त? 476वटा, 476वटा। यो अन्तिममा यो 57वटा हिमालहरू आधिकारिक रूपमा कहिले आरोहणको लागि खुलियो त? 2081 साल असोज भनेको 6 को महिना कति गते त साथीहरू? त्यही 21 गते हो कि होइन? ल अब यहाँ हेर्नुहोस्, धेरै पत्र पत्रिकामा 461 पनि लेखेको पाइन्छ, तर यो विषयमा यो जब विवादास्पद क्वेसनको रूपमा पुरै मार्केटभरि हल्ला फैलियो नि, हो यसको बारेमा मैले चाहिँ वेबसाइट भिजिट गरेँ, त्यो तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। नागरिक उड्डयन तथा पर्यटन र सांस्कृतिक मन्त्रालयको एउटा वेबसाइट छ जहाँ हिमाल आरोहण सम्बन्धी नियमहरू उल्लेख गरिएको छ, आरोहीहरूले के के नियमहरू पालन गर्नुपर्ने कुराहरू उल्लेख गरिएको छ र त्यसको चाहिँ नियम 6 मा स्पष्ट के उल्लेख गरिएको छ साथीहरू, अहिले रिसेन्टली त्यहाँ प्रेस विज्ञप्ति पनि लेखेको छ है। अहिले चाहिँ रिसेन्टली कतिवटा हिमालहरू आरोहणको लागि खुल्ला गरिएको छ नि त? 57वटा। अब 57 र 419 जोड्दा 476, तर पत्र पत्रिकामा त्यो समितिले 461 पनि भनेर उल्लेख गरिएको छ। र यसको विषयमा त अब जीके प्रशिक्षकको रूपमा, हैसियतको रूपमा यसको बारेमा त अथेन्टिक डाटा के छ भनेर मैले त्यो मन्त्रालयकै त्यहाँ दिएको नम्बरमा कल गरेँ, हुनुभयो नि, लगभग 5-6 चोटि कल गरेँ, मेरो त्यो कल हिस्ट्रीमा पनि होला, रिसिभ गरेन है।
यस्तो अवस्था छ हाम्रो मन्त्रालयको। र त्यसको अफिस चाहिँ यही काठमाडौँ। हुन त मैले टाइम नपाएर उतातिर जान पाएको छुइनँ। काठमाडौँ यो भ्रिकुटी मण्डपतिर सांस्कृतिक पर्यटन मन्त्रालयको अफिस रहेको छ। अब त्यहाँ गएर बुझ्नु पर्ने थियो, तर मैले समय नपाएर बुझिनँ। त्यही भएर अहिलेसम्म चाहिँ त्यो वेबसाइटको डाटालाई यदि आधिकारिक मान्नुभयो भने 476, यदि छैन भने अप्सनमा अनि मात्रै 461, छैन भने मात्रै अनि 461। कहिलेकाहीँ लोकसेवाले यदि पोर्टल एडमिन आधिकारिक वेबसाइटको डाटालाई आधार नमानेर फेरि त्यो 476 या त 461 त्यो वेबसाइटमा कतै पनि उल्लेख गरिएको छैन। त्यो तपाईँहरू पनि पुरै खोज्दा पनि हुन्छ, कतै पनि उल्लेख गरिएको छैन। तर अन्तिममा 57 वटा हिमाल आरोहणको लागि खोलिएको छ भनेर त्यो 57 वटै हिमालको लिस्ट दिएको छ है। ल ल हो, त्यहाँ चाहिँ अब ट्रेकिङको लागि खुल्ला गरिएको 476 र आरोहणको लागि 461 भनेर तर्कहरू दिन्छ स्टुडेन्टहरूले। मैले धेरै ठाउँमा त्यो हेरेँ, तर त्यो कसरी अथेन्टिक त साथीहरू? छ त त्यहाँ स्पष्ट उल्लेख गरेको त्यो पोर्टलमा, त्यो वेबसाइटमा छैन नि। त्यही भएर 57 हुँदा 476 नै मैले माने है। ल, यसको बारेमा 1-2 दिन वेट गर्नुहोस्। म अब कुन दिन हुन्छ मेरो पनि समय मिल्नु पर्यो। म त्यो वेबसाइटमै गएर त्यहाँको अथेन्टिक पर्सन वेबसाइट भन्दैछु, त्यो अफिसमै गएर, म बस्ने ठाउँभन्दा नजिक नै छ। इभेन काठमाडौँमा हाम्रो पम्पाज एजुकेसनको हेड अफिस जहाँ छ नि, काठमाडौँ बागबजार, त्यहाँबाट 10-15 मिनट नै लाग्छ। तर मैले कल मार्फत सोध्ने प्रयास गरेँ, कल नै रिसिभ गरेन, त्यही भएर अब जान पाइनँ। कुनै दिन म गएर त्यसको अथेन्टिक एन्सर के हुन्छ भनेर त्यो पनि म पोस्ट गर्छु है आफ्नो फेसबुक पेजमा। ल, तर वेबसाइटलाई मैले अहिलेसम्म आधिकारिक मान्दा यही डाटालाई मैले माने। हालसम्म आरोहणको लागि खुल्ला गरिएको हिमाल यति, जसमध्ये पहिलो आरोहणको लागि खुल्ला गरिएको हिमाल पहिलो कुन हो त? अन्नपूर्ण। अन्नपूर्ण, अन्नपूर्ण। त्यो वेबसाइटमा अनावश्यक ऐन कानुनहरू बनाएर राखेको छ। पर्वतारोहीहरूले यो यो नियमहरू पालन गर्नुपर्ने, यो यो कुराहरू ध्यानमा राख्नुपर्ने अनावश्यक कुराहरू लेखेको छ, तर जुन चाहिँ मेन कुरा छ त्यही लेखेको छैन है। ल, पहिलो चाहिँ अन्नपूर्ण। अन्नपूर्ण कहिले त साथीहरू? सन् 1949, सन् 1949 पहिलो आरोहणको लागि खुल्ला गरिएको हिमाल अन्नपूर्ण हिमाल सन् 1949। ल, त्यसो भए 8500 मिटर अग्ला हिमालहरू नेपालको परिप्रेक्ष्यमा कति छन्? 8500 मिटर अग्ला हिमालहरू, 8500 मिटर अग्ला हिमालहरू नेपालको परिप्रेक्ष्यमा कति छन्? 8500 मिटर अग्ला हिमालहरू। मेरो फेसबुक पेज यही जुन अहिले पम्पाज एजुकेसन छ नि, एक समयमा जीके विथ दीपक साथी हो, यसैलाई पम्पाज एजुकेसन बनाइयो। अहिले एउटा नयाँ पेज खोलेको छु, खासै टाइम दिन पाएको छुइनँ, जीके विथ दीपक शाह, यसमै आउँछ, पम्पाजमै आउँछ। ल ल, 8500 मिटर अग्ला हिमालहरू 8मा 5 घटाउँदा कति हुन्छन् त साथीहरू? 3वटा। नेपालको परिप्रेक्ष्यमा 3वटा, तर विश्वको परिप्रेक्ष्यमा कतिवटा त? 4वटा। विश्वको परिप्रेक्ष्यमा 4वटा। किन त second highest mountain of the world Mount K2 कहाँ छन् त साथीहरू? पाकिस्तानको काराकोरम हिम श्रृङ्खलामा, जसको उचाइ 8611 रहेको छ। त्यही भएर दोस्रो नम्बरमा त्यो परेको हुनाले विश्वको परिप्रेक्ष्यमा 4, जसमध्ये नेपालमै कतिवटा छन् त? 3वटा। नेपालमै कतिवटा छन् त साथीहरू? 3वटा। एउटा त्यो बिचमा परेर कति भयो त? 4 भयो। फेरि नेपालमा 3, विश्वमा 4, यसरी 7 होइन है। नेपाल कहाँ विश्वमा पर्छ कि पर्दैन? पर्छ। त्यही भएर नेपाल शुद्ध गरेर एउटा सेकेन्ड हाइएस्ट माउन्ट केटु आएर के भयो त? 4 भयो। त्यसरी 8000 मिटर अग्ला हिमालहरू, 8000 मिटर अग्ला हिमालहरू नेपालको परिप्रेक्ष्यमा त्यही 8वटै हो, 6वटा प्रस्तावित त्यो भएको छैन है, 8वटा। र विश्वको परिप्रेक्ष्यमा 14वटा। ल, यति नोट गर्नुहोस्, यति नोट गर्नुहोस् है। आइक्यूको लाइभ चाहिँ हुँदैन, आइक्यूको क्लास चाहिँ 8 बजेदेखि, 8 भन्दैछु, 8:30 बजेदेखि 10 बजेसम्म हुन्छ, 1.5 घन्टाको। ल, ल अब यो 8000 मिटर अग्ला हिमालहरू कुन कुन हुन् त? 8000 मिटर अग्ला हिमालहरू, 8000 मिटर अग्ला हिमालहरू, 8000 मिटर अग्ला हिमालहरू, 8000 मिटर अग्ला हिमालहरूको बारेमा भन्नुपर्दा उचाइको आधारमा, उचाइको आधारमा, उचाइको आधारमा अग्लोदेखि होचोको सही क्रम। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गरिदिनुहोस् है। उचाइको आधारमा अग्लोदेखि होचोको सही क्रम, सही क्रम, उचाइको आधारमा अग्लोदेखि होचोको सही क्रम। यसको बारेमा भन्नुपर्दा यसको सूत्र के हो त साथीहरू? सूत्र स्केलमा सिडिएमए। स्केल भनेको ज्यामितिमा प्रयोग गर्ने औजार, म सिडिएमए कल, स्केल म सिडिएमए। एसबाट सगरमाथा, सगरमाथा, केबाट कञ्चनजङ्घा, कञ्चनजङ्घा, जङ्घा, लोबाट लोत्से, लोत्से, त्यसरी मबाट मकालु, मकालु, त्यसरी सीबाट चोयो, चोयो, त्यसरी छमा धौलागिरी, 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 त्यसरी सातमा मनास्लो, मनास्लो, आठमा अन्नपूर्ण, आठमा अन्नपूर्ण। ल यति चाहिँ नोट गर्नुहोस् त, यति चाहिँ नोट गर्नुहोस् त साथीहरू, यति चाहिँ नोट गर्नुहोस्। ल गुड इभिनिङ, welcome. ल सारिसकेपछि यस लेख्नु होला र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर पनि गर्दै जानु होला। ल अब सगरमाथाको उचाइ भन्नुपर्दा कति हो त? 8848, 8848, 8848.86 मिटर, मिटर है। कञ्चनजङ्घाको भन्नुपर्दा 85 पछि के आउँछ नि त साथीहरू? 86, 85 86 मिटर। त्यसरी लोत्सेको भन्नुपर्दा 8516 मिटर। मकालुको भन्नुपर्दा 8463 मिटर। चोयुको भन्नुपर्दा 8201 मिटर। धौलागिरीको भन्नुपर्दा 8167 मिटर। त्यसरी मनास्लुको भन्नुपर्दा 8000, कता मिस्टेक भयो, ठिक त छ, 8201, 8167 मिटर। त्यसरी 8163 मिटर। त्यसरी अन्नपूर्णको 8091 मिटर। ल यति नोट गर्नुहोस् त, यति नोट गर्नुहोस् है। उचाइको आधारमा अग्लोदेखि होचोको सही क्रम। ल नेपाल टेलिकमको फी चाहिँ सोध्नुभयो, एनटिसीको फी 3000 मात्रै हो है अहिले। अहिले चाहिँ यो तपाईँहरूको सायद हिजोदेखि यो अफरहरू हाम्रो पम्पाजमा राखिएको छ, 3K मात्र हो चौथो तहको, नभए एक्चुअलमा हाम्रो फी भनेको 5000 हो। त्यसरी खरिदारको भन्नुपर्दा खरिदारको कति हो त? 4K हो, 4K। ल साथीहरू एनइए को पनि, एनइए विद्युत प्राधिकरणको पनि त्यही, एनइए हल्का लेखाको 4K हो, अरू प्रशासनको त्यही 3K नै होला। एकचोटि सोध्नु होला, यो नम्बरमा सम्पर्क गर्नु होला। यहाँ क्लासमा सोध्नु भन्दा नि यो नम्बरमा सम्पर्क गरेर सोध्नु होला है साथीहरू। ल यो सारिसक्नु भयो। उचाइको आधारमा अग्लोदेखि होचोको सही क्रम स्केलमा सिडिएमए भनेर बुझ्दा हुन्छ। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण। अब यहाँ चाहिँ भोलि गएर कसरी त डाइरेक्ट तपाईँहरूलाई हाइट सोधिदिन सक्छ, लेभल 1 जोडामेलामा सोधिदिन सक्छ। भर्खरै जनपद प्रहरी इन्सपेक्टरमा के सोधेको थियो त योभन्दा अगाडिको इक्जाममा धौलागिरी हिमालको उचाइ 8167। अब म पहिले चाहिँ एक समय नायब सुब्बामा यो चोयु सोधिरहन्थ्यो, चोयु 8201।
अब यहाँ हामीले के बुझ्नु पर्यो त, नेपालको परिप्रेक्ष्यमा तेस्रो अग्लो हिमाल कुन हो? स्केल, लबाट लोत्से। स्केल भनेको ज्यामितिमा प्रयोग गर्ने औजार, म सिडिएमए कल, या त सक ल म भनेर पनि यसरी पनि सम्झिँदा हुन्छ, तपाईँहरूलाई जसरी सजिलो हुन्छ। अब भोलि गएर सोधिन सक्छ उचाइको आधारमा चौथो अग्लो हिमाल कुन हो? यहाँ चौथोमा कन्फ्युजन हुन सक्छ। किन साथीहरू? स्केल मबाट मकालु कि मनासलु, किनभने म त दुई ठाउँमा छ, एउटा मकालु मनासलु हो। यहाँ चाहिँ तपाईँहरू के विचार गर्नु होला साथीहरू, यो क र नमा पहिले के आउँछ त? क पहिले आउँछ, मकालु अगाडि, मनासलु पछाडि, मनासलु पछाडि। त्यति मात्र होइन, यिनीहरूको नाम पनि कमन, उचाइको अन्तिम दुईवटा डिजिट पनि के छन् त? कमन। मकालुको याद छ भने मनासलुको याद छ भनेर बुझ्दा हुन्छ है। पूर्वदेखि पश्चिमको क्रम अहिले आउँछ, त्यसको सूत्र छ कमलो बोकी सगरमाथा चढ्न मलाई असाध्यै धौ भयो भनेर सम्झिँदा हुन्छ। जोगिन्द्रजी आउँछ, टेन्सन नलिनुहोस्। ल यहाँसम्म सारिसक्नु भएको छ भने यस लेख्नुहोस्। सुजिताजी त्यो भनेको तपाईँहरू अगाडिदेखि पढ्नु पनि भएको छ नि, उहाँहरूको फेरि आजसम्म मात्र हो, पछि फेरि त्यही हो फेरि। ल ल यो पहिले सार्नुहोस् अनि त्यसपछि। ल सारिसक्नुभयो साथीहरू? ल ठिक छ। पूर्व र पश्चिम मात्रै त्यो भन्नुपर्दा त्यो अब हिम श्रृङ्खला भन्नुभयो भने अर्कै हो, कञ्चनजङ्घा अब उतातिर गुराँस हिम श्रृङ्खला त्यो बेग्लै कुरा हो, त्यो आउँछ है साथीहरू, रेगुलर हुन्छ नि क्लास। ल अब यहाँ हेर्नुहोस्, नेपाल टेलिकमको अस्तिदेखि सेपरेटली रेगुलर भइरहेछ। अब यहाँ हेर्नुहोस् है साथीहरू, कुनै कुनै दिन टेक्निकल प्रब्लमहरू या त म एब्सेन्ट भयो भने त्यो बेग्लै कुरा हो। अब यो नेपालको परिप्रेक्ष्यमा भयो, विश्वको परिप्रेक्ष्यमा दोस्रो अग्लो हिमाल भन्यो भने, विश्वको परिप्रेक्ष्यमा दोस्रो अग्लो हिमाल भन्यो भने माउन्ट केटु, माउन्ट केटु, माउन्ट केटु कति हो त? 8611 मिटर, 8611 मिटर हो। विश्वको परिप्रेक्ष्यमा दोस्रोमा कुन आयो त? माउन्ट केटु। अब यो तेस्रो गयो, यो चौथो गयो, यो पाँचौँ गयो, यो छैटौँ, यो सातौँ, यो आठौँ, फेरि नौमा कुन आउँछन् त? नौमा नङ्गा पर्वत। अब यो नङ्गा पर्वत भारतमा हो कि पाकिस्तानमा भनेर धेरै साथीहरूलाई कन्फ्युजन छ। अहिले यो कन्फ्युजन म दूर गरिदिन्छु साथीहरू। नङ्गा पर्वत भनेको नेटहरूमा 125 देखाउँछ, तर हाम्रो बुक अनुसार 8126 मिटर, 8126 मिटर। 10मा कुन गयो त? अन्नपूर्ण। It means top 10 सम्मको हिमाल हाम्रै देश नेपालमा छ। अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई देश यादै गर्नु पर्दैन, म एउटा ट्रिक्स दिन्छु, त्यो ट्रिक्स चाहिँ फलो गर्नु होला, देश याद भइहाल्छ। 8वटा नेपालमा, अब बाँकी 14 मध्ये 8 गयो भने अब कति बाँकी त? 6। 6 मध्ये 5वटा कहाँ छन् त? 5वटा पाकिस्तानमा, पाकिस्तानमा 5वटा पाकिस्तानमा। अब 8 5 13, एउटा अन्तिम भनेको सिसापाङमा, नाममै चाइनिज नाम जस्तो सिसापाङमा। It means एउटा चाहिँ 14 अग्लो हिमाल जसलाई भनिन्छ सिसापाङमा, सिसापाङमा, सिसापाङमा कहाँ छन् त साथीहरू? पहिले तिब्बत थियो, अहिले तिब्बत चीनमा गाभिसकेपछि चीन। ल ल अब देश याद गर्नुपर्छ त। अब यहाँ धेरैजना माउन्ट केटु पाकिस्तान पाकिस्तान भनेर भन्नुहुन्छ, सरी भारत भारत भन्नुहुन्छ, त्यो बुकको डाटा यहाँ लिएर काम छैन है। तपाईँहरू आफै रिसर्च गर्न सक्नुहुन्छ, कसैले बुकमा लेखिदिँदैमा त्यही अन्तिम लकिर हो भनेर त्यो ढुक्क भएर नबस्नु होला। डाउट छ भने रिसर्च गर्नुहोस्, मैले रिसर्च गरिसकेको छु, पाकिस्तानमा छ। माछापुच्छ्रे हो। ल ल एकजना साथीको नामै भैँसीको ठालो छ। ल ठिक छ, हो त्यसको सही एन्सर माछापुच्छ्रे हो है। जुगललाई त भैरव टाकुरा भनिन्छ, भैरव टाकुरा। ल अरू केही डाउट छ भन्नुहोस् है, छ भने भन्नुहोस्। यहाँसम्म सारिसक्नु भएको छ, बुझिसक्नु भएको छ भने यस लेख्नुहोस्।
फेरि बैसी गोठालोजी एउटै कमेन्ट कतिचोटि त भनिसकेको छु। ल यहाँसम्म सारेर स्क्रिनसट लिनुहोस् त। ल यहाँसम्म सारिसक्नु भयो साथीहरू। हो 14औं नम्बरको भन्नुभएको छ सिसापाङमा। सर विकासजी के छ क्वेसन, ल भन्नुहोस् त के छ क्वेसन? अब तपाईँहरूको त्यो पूर्वदेखि पश्चिमको मैले भनिसकेको सूत्र कमलो बोकी सगरमाथा चढ्न मलाई असाध्यै धौ भयो, त्यो तपाईँहरू भोलि रटेर आउनु होला। अब फर्दर जति पनि कुराहरू जिज्ञासाहरू छन् एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। र 7 बजे ब्रह्माण्ड टपिकबाट खरिदार विशेष आज चाहिँ सुरुबाट हुन त एउटा इतिहास टपिक सक्यो, पछि त्यो रिभिजन हुन्छ। आज चाहिँ सुरु हामी ब्रह्माण्ड 1.1 देखि पढ्नेवाला छौँ, त्यो 7 बजेदेखि हुन्छ है। नगरपालिका त भइसक्यो, नगरपालिकामा के छ क्वेसन भन्नुहोस् त। ल यो स्लाइडमा छ है नगरपालिका। ल अब हाम्रो फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ, के के भइरहेछ, कुन कुन कोर्स भइरहेछ त्यो सबै जानकारी गराउनुहुन्छ। आजलाई मैले यति नै गरेँ, हस् त, धन्यवाद।